नमस्कार नमस्कार। आज भने तपाईहरुको माझमा फेरि म आँपको विषयलाई मैले लिएर आएको छु। यसरी हाम्रो चाहिँ आँप हामीले टिप्दैछौँ। अनि यो चाहिँ हेर्नु है, आँप चाहिँ रुखैभरि छ। अब यसरी बगानमा आएपछि हैन अर्कै रमाइलो। ऊ त्यसरी बोरामा राखेको छ, तपाईहरुलाई म जुम गरेर देखाउँछु। ओसारेको छ हाम्रो लाउरे भाइहरूले। धेरैभन्दा धेरै चाहिँ ल बेचिसकेको छौँ हामीले। हामीले चाहिँ खुद्रा मूल्यमा, हामी चाहिँ खुद्रामै बेचेको यो भाइ चाहिँ वर्षपछि चाहिँ हामीले बोटै हामीले दिने गरेको थियौँ। तर यो बाजी भने हामीले जोखेर एकदम तराजुमा जोखेर ढक तराजुमा जोखेर यसरी फ्याट्टै पारेर चाहिँ हामीले हेर्नु न आँपको साइज कत्रो कत्रो छ त। यी सबै यो पाकेको आँप हो, हेर्नु त, यी पाकेको आँप हो नि यो। ढक तराजुमा जोखेर चाहिँ हामीले खुद्रे मूल्यमा चाहिँ 50 रुपियाँ किलो बेचियो यो बाजी आँप। किनकि यो आँपको चाहिँ कोया पनि साना छ। यो चाहिँ हाम्रो मालदह भन्छ, मालभोग पनि भन्छ, मालदह पनि भन्छ नि यसलाई।
मालदा हो, के को मालभोग? मालदह भनेको अर्को आँप हो यो मालदह।
हो, यो चाहिँ किसान भोगहरू पनि पर रोपेको छौँ हामीले, मालदह। अनि यो चाहिँ मालभोग कि मालदह अरे, मालदह।
मालदह हो, मालदह बोल्नै नजान्ने कि भिडियो बनाएको।
ओ घरको मेमले चाहिँ होइन, बहिनीले चाहिँ ऊ त्यस्तो भन्दै हुनुहुन्छ। अनि
मालभोग अनि त्यो आँपको नामै छुट्टै छुट्टै नाम हुन्छ।
हेर्नु काम गराए बहिनीको।
अँ दाजु, अँ दाजु काम गराइ दाजुले हेराइ होइन। कर्किए नजर
ए मलाई झन्डै लाग्यो। ए त्यस्तो नगर न, हेर न झन्डै लाग्यो यार। आँप त सबै पाकेको छ है, पाकेको आँप हेरेर हेर्नुहोस्।
अघि नराको फेरि नुन गेला।
आँप पाक्यो, आँप पाक्यो भुक्कै, आँप पाक्यो भुक्कै, होइन आँप झऱ्यो भुक्कै। यस्तै छ है यो आँपको चाहिँ डिजाइन। तपाईँहरूलाई मैले कहिल्यै देखाइनँ। म चाहिँ आँपको डिजाइन कस्तो छ त यो आँप फुच्चे बोट छ होइन, यसरी नहेर हिँड्नुपर्छ, डिस्टर्ब गर्छ क्या यो। यस्तो छ है, ल हेर्नुहोस्। फुच्चे भए पनि खतरा फल्छ नि फुच्चे भए पनि।
यसलाई युरिया लगाइदिएको यस्तो छ। अब आँप हाम्रो लगभग लगभग धेरै छैन। अब भने अब हाम्रो आँप धेरै छैन।